दोर्जे, तेरो पानी त, मेरो पानी सकेछ हौ।
अब खडेरीमा यस्तै हो, बाटोको सबै जरुवा पानी सुकेको हुन्छ, अब यति मात्र छ।
लाचुरा खोले।
अनि माला चाहिँ खोइ त, तँसँग आएको होइन त?
हग्नु गएको हौ।
ओए, मलाई पनि पानी राख है।
पानी त सकिसक्यो मलाई।
बरु भोक सहन सकिन्छ पानी त है। ले पानी। यो मुखियाको कात्रो बोकेर जिन्दगी जाने भयो केटा हो।
त्यसो नभने माइला, पुर्खौली पाप लाग्ला। बाउबाजेदेखि चलिआएको चलन हो। धन्न एक काम गरेर भए पनि बिहान र बेलुका भात खानु पाएको छ।
हो, पेमाले भनेको ठिक हो। हाम्रो बाउबाजेले सेवा गरेर होला हामीले अहिलेसम्म काम पाइरहेको छौँ।
के अरू उपाय छैन? यस्तो जिन्दगी त के जिउनु हो साथी हो।
लु, यो त मर्ने कुरा गर्छ त।
हँसाउँछ साथीले।
साथीहरू, उता हेर त।
को हो बहिनी तिमी?
मलाई पनि खानेकुरा दिनु न, धेरै भोक भोकै बसेको।
ओइ, यो त हेर्दै भूत जस्तो छ त।
चुप, के बोले?
केटा हो, यो बहिनीको घर यतै नजिकतिर होला। यो बहिनीलाई हामी खानेकुरा दिनुपर्छ अनि पानी माग्नुपर्छ है।
दाइ, हामी धेरै दिनदेखि भोको छौँ, हाम्रो घर जाऊँ न, बरु पानी खानु होला के?
तिम्रो घर कहाँ छ?
आउनुहोस् न मसँगै।
जाऊँ न।
कान्छी, फेरि कहाँबाट को लिएर आइस?
आमा, उहाँहरू पानी नपाएर तडपिरहनु भएको थियो के।
ए, हामी पनि त खाना नपाएर तडपिरहेका थियौँ।
ओइ, के भन्छ यिनीहरू?
ए चुप लाग, यस्तो बिगट ठाउँमा खाना लाउन धेरै गाह्रो हुन्छ क्या।
नानीहरूलाई धेरै नै प्यास लाग्यो होला है, म पानी लिएर आउँछु ल।
ओइ, यिनीहरूको अनुहार हेर त।
पेमा, जाउँ।
भोकमरीले गर्दा हाम्रो अनुहार बिग्रिएको हो, तिमीहरू अप्ठ्यारो नमान है।
आमा, भोक लाग्यो।
चुप, त एकछिन पर्खिन सक्दैनस्?
ओइ, त्यहाँ हाम्रो खानेकुरा झिकेर दे त।
लिनु आमे।
पक्नु है बाबु। छोरी, जा त भित्र गएर थाप्ने कुराले। यिनीहरू सबै मेरा परिवारहरू हुन्।
ओइ पेमा,
यो त कात्रोमा ओढाउने कपडा जस्तो छ त।
आमा, तपाईँहरू खानु लाउनु केही छैन भन्नुहुन्छ, कपडा त नयाँ नयाँ लगाउनु भएको त।
ए बाबु, खानुको पो दुःख छ यहाँ। यस्तो लुगाहरू त 2-3 दिन 2-3 दिनमा पाइहाल्छ नि।
उइ, यहाँ नबसौँ, जाउँ।
आमा, मलाई साह्रै भोक लागिसक्यो के।
हामीले खानेकुरा दिएको छौँ त आमै।
हामी रगत खान्छौँ, यस्तो होइन।
दोर्जे, ओ दोर्जे, ओ दोर्जे हो, ओइ उमालाई हिँड। दाइ, मलाई बचाउनुहोस्, मेरो साथीहरू सबै मरे।
तिमीले मलाई देख्यौ? तिमीले मलाई पहिलोचोटि देख्यौ? म यो दोबाटोमा कति रोएँ, कति कराएँ, तर मेरो बोली कसैले सुनेनन्।
किन दाइ?
किनकि म एउटा आत्मा हुँ। एक वर्ष भयो यहाँ भौतारिरहेको। तिमीले मलाई देख्छौ भने तिमी पनि आत्मा हौ।
दाइ के बोलेको? म जिउँदैछु, म त्यहाँबाट भागेर आएको।
भाइ, तिमी नआत, मसँग हिँड, म एउटा कुरा देखाउँछु।